फेला पारेको छ महानगर प्रहरीले। यति बेला महानगर प्रहरी यहाँ आइपुगेको छ। यो भित्र पानी पनि आउने छ कि अथवा ढुङ्गे धारा मात्रै भेटिएको हो कि अथवा के हो भन्ने कुरा चाहिँ हेर्न बाँकी रहेको छ। हामीले पनि भर्खर मात्रै देखेका छौँ। तपाईँले प्रत्यक्ष देखाउने नै छौँ यहाँ के के देखिने छ, के के रहेको छ भित्र भनेर। अब अहिले चाहिँ ढुङ्गे धारा मात्रै देखिएको छ। ढुङ्गे धारा चाहिँ निकै पहिले बनेको प्राचीन कालको जस्तो देखिन्छ।
पूर्व क्षेत्रको टोली यतिखेर देख्न सक्नुहुन्छ यहाँ आउनुभएको छ र यहाँको यथार्थ कुरा के हो, सत्य तथ्य के हो, यसरी ढुङ्गे धारालाई उहाँले छोपेर यसरी आफ्नो सामान युज राखिराख्नु भएको छ र यहाँ जस्ताको टहरा राखेर आफ्नो प्रयोजनको लागि युज गरिरहेको छ सार्वजनिक प्रपर्टी।
हो, समय पाएर चाहिँ केही गर्ने भनेर बस्यो।
भने यसमा हाम्रो तिनवटा थियो होइन?
तिनवटा
एउटा उतापट्टि छ, एउटा यो भयो,
अनि त्यो त्यहाँबाट चाहिँ कहाँ यहाँ
त्यहाँबाट यहाँ
यहाँ बिचमा, यहाँ बाटोको बिचमा थियो। यता आयो। यो के भने पन्छिँदै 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 यो छेउ बुन्न लाग्यो। पुरानो कुरा कसैलाई मतलब हुँदैन, नयाँ नयाँ कुरा खोज्ने हो होइन।
तर हुन चाहिँ ऐतिहासिक हो,
हामी जारको पानी किनेर खान्छौँ, ढुङ्गाधारा छोड्यौँ नि त हामीले, भएको यो हो कि।
ऐतिहासिक हजुर।
त्यही भएर चाहिँ अब यसलाई चाहिँ अब ठुलो मान्ने भन्दा पनि यसलाई चाहिँ संरक्षण।
संरक्षण गर्नु पर्यो।
यहाँ देख्न सक्नुहुनेछ यहाँनिर यो लुकाएर राखेको अवस्थामा
यहाँ ढुङ्गे धारा भेटिएको छ, तपाईँले देखिराख्नु
यो ढुङ्गे धारा भेटिएको छ यहाँनिर।
हेलो,
ढुङ्गे धारा यति बेला महानगर प्रहरी आएर उत्खनन गरिरहेको छ। यहाँ दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ।
अनि त्यसपछि मैले मेयर साहबसँग कुरा हुन पाएन। मैले मेयर साहबलाई त्यो बेलामा अझ मैले मेल पनि गरेको थिएँ उहाँको मेलिङ एड्रेसमा, यो बारेलाई लिएर मैले मेल गरेको थिएँ। अब मेयर साहबको मलाई रिटर्न के भन्नु नि रिप्लाई नआएपछि मैले चासो दिनु सक्दिनँ। उहाँको कति काम हुन्छ, 24 घन्टामा 18-20 घन्टा काम गर्नुहुन्छ होइन। अब हामीले अब उहाँलाई भेट्ने भने त अब संजोग मिलेर मिलायो भने मात्र हामी भेट्न सक्ने हो नि त, अरू बेला जस्तो मान्छे होइन नि त फेरि। त्यही भएर अनि यो चाहिँ यत्तिकै पेन्डिङ जस्तो पोस्टपोन जस्तो भएर पछि हजुरहरूसँग बसेर एकचोटि छलफल गरेर कुराहरू आउन।
क्लियर गरिदिनु यो धारो कहाँको के हो। हाम्रो चाहिँ पुरातत्व विभागबाट पनि यो पुरातत्वविद नै आउनुहुन्छ होइन, कहाँको के हो उहाँले हेर्नुहुन्छ। अहिले चाहिँ यहाँ हामीलाई हेर्नलाई पनि अलिकति असुविधा भएको छ। साथीले ठाउँमा तपाईँले देखिराख्नु भएको छ। र यो चाहिँ तपाईँ अहिले क्लियर गरिदिनुहोस्, हामी
थाहा भएको यहाँ ढुङ्गे धारा रहेछ भनेर
यहाँ ढुङ्गे धारा भएको त यहाँ म आउँदाखेरि 47 सालदेखि थाहा भएको, 47 सालदेखि।
47 सालदेखि यसरी ढुङ्गे धारा भनेको त हाम्रो संस्कृति मौलिकता यसलाई त जोगाउनु पर्छ।
पहिला त यहाँ धारो पनि आउँथ्यो, पानी पनि आउँथ्यो
तर यहाँ त मानिसले त पानी पनि आउँथ्यो, तर मान्छेले त यहाँ आफ्नो प्रयोजनको लागि प्रयोग गरिरहेको देखियो होइन।
परीक्षणको लागि, होइन। अब उहाँहरूले त्यो सामानहरू केही राखेको छ होला, त्यो छोपछाप पारेर केही त्यो राखेको फोहोरहरू त देखियो।
अव्यवस्थित फोहोरहरू देखियो नि त यहाँ त होइन। ढुङ्गे धारा भनेको त नाग देवताहरूको बास गर्छ भन्छन् होइन, होइन बुवा?
पहिला एकचोटि सफा गर्ने भने सफा गराएको पनि थियो फेरि।
ढुङ्गे धारा भनेको नाग देवताहरूको बास हुन्छ, यहाँ त सरसफाइ गर्नुपर्छ भन्छ।
बास हुन्छ त्यो सरसफाइ गर्नुपर्ने हो, त्यो राख्नुपर्छ।
अहिले
भनेपछि 70 साल भनेपछि कति पुरानो हो यो?
70 साल भने 47 भने भयो नि, 25-30 वर्ष पहिलाकै हो त्यो, अलि पहिलादेखि नै थियो,
पहिलादेखि थियो।
अहिले पहिला।
अझ त्योभन्दा नि पहिला म आएदेखि भन्दा नि पहिला।
ए यहाँ पानी आउँथ्यो तपाईँले त कस्तो थियो?
पहिला आउँदा पहिला त पानी खस्यो, पानी आउँथ्यो यहाँको पानी।
कस्तो है? तपाईँले पनि खानुभयो यहाँको पानी?
पहिला त पानी नै आउने धारो हो नि त यो, हो पानी आइरहेको त्यो चाहिँ थाहा भएन है, थाहा भएन।
ए हजुर, यो सरकारी जग्गा हो कि कसो हो, सार्वजनिक जग्गा हो? थाहा भएन है। अहिले चाहिँ यो हेलामा परे हो त यो?
खोइ केमा पऱ्यो भन्ने पनि थाहा छैन, म त भर्खर आएको।
होइन, यस्तो हेलामा नपरेर संरक्षण हुन त।
ए हेलामा त पऱ्यो नि, यस्तो बिजोग छ अनि देख्नु भएन। अब हेर्दाखेरि त यस्तो बिजोग हो नि त यो, अनि यसलाई संरक्षण त गर्नुपर्ने थियो नि त।
हजुर, अहिले अब मेयर बालेनको टोली आउनु भएको छ, यसलाई कसो गर्दा राम्रो होला, के छ तपाईँ स्थानीय हुन्छ
अब यसलाई त अलि राम्रोसित हेरविचार गरेर यसलाई चाहिँ अब कन्टिन्यू गरेर धारा आउने गर्न पायो भने धेरै राम्रो हो।
हो? फेरि धारा पानी आउने बनाउनु पर्यो, संरक्षण गर्नु पर्यो होइन त?
पानी आउने गर्नु पऱ्यो, पानी संरक्षण गर्नु पऱ्यो यसलाई पऱ्यो।
किनभने त काठमाडौँ त अब सांस्कृतिक सहर भन्छ नि त।
हो संस्कृत सहर भन्छ, अब देखिहाल्नु बिजोग यस्तो छ ल, मन्दिरै मन्दिरको सहर भन्छ।
हजुर, मन्दिरै मन्दिरको सहर भन्छन्।
अब यहाँ हेर्दाखेरि चाहिँ देखिहाल्नुहुन्छ यस्तो भइरहेको छ।
अहिले महानगर प्रहरी आएर यहाँ यसलाई उत्खनन गरेको छ, सरसफाइ गरेको छ होइन? के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ अग्रज हो?
ए महानगरलाई धन्यवाद नि, अब यो गरेर सरसफाइ गरेर पानी आउने गरिदियो भने झन् राम्रो हुन्छ नि यहाँ।
राम्रो हुन्छ।
गर्नुपर्छ, हामी पनि साथ दिन्छौँ।
अब के गर्नु पर्ला यसलाई?
यसलाई संरक्षण गर्नुपर्छ, हामी पनि साथ दिन्छौँ।
यो लगभग कति वर्ष पुरानो होला यो ढुङ्गे धारा?
यो त अब हामी आएको 57 सालमा आउँदाखेरि थियो, त्योभन्दा धेरै पुरानो हो नि यो त।
राजाकै पालादेखिको हो होइन?
हजुर, राजाकै पालादेखि हो।
राजाकै पालादेखिको हो होइन?
यो चाहिँ एयरपोर्टको भित्र छोटकरीमा भन्छु है म तपाईँहरूलाई, एयरपोर्टको भित्र जुन पाटेर धारा छ त्यहाँको चाहिँ यो धाराको एउटा धारा हो, तिनवटा धारामध्येको एउटा धारा हो यो होइन।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ माओवादीको आन्दोलन अलिक धेरै भइसक्यो, त्यो पार्टी बाहिर थियो पहिला, माओवादीको आन्दोलन अलिक धेरै भइसकेपछि यो एयरपोर्टले आफ्नो तारबार ठुलो गर्यो फेरि सुरक्षाको हिसाबले।
ठिक।
त्यो ठुलो गर्दाखेरि चाहिँ अनि त्यो पार्टी धारा त्यहाँ पर्यो हो, त्यहाँ हामी पानी खाने नुहाउने धुवाउने सबै चलिरहेको ठाउँ हो।
अहिले चाहिँ त्यो पूर्ण रूपमा बन्द भइसक्यो।
अहिले पूर्ण रूपले बन्द छ, त्यसको मुहान छ। हामी परारसम्म पनि हामी भित्र जाने आउने अनुमति लिएर यो 10 नम्बर गेटबाट अनुमति लिएर भित्र आउने जाने गरेर अब त्यहाँ सरसफाइ हामीले गरिरहेको हो होइन।
हजुर हजुर हजुर।
अब तर के भने अब अहिले चाहिँ टोटल्ली रोकिरहेछ। अब यो हामीले उपभोक्ता समिति गठन गरेर काम पनि सुरु गरेको थियौँ, हामीले पत्रचार पनि गरेको थियौँ।
हजुर हजुर।
अब अहिले तपाईँहरू आउनुहुन्छ भने थाहा पाए म फाइल लिएर आइदिन्थेँ, देखाइदिन्थेँ म तपाईँहरूलाई है।
होइन, संरक्षणको लागि यसो कुरा बुझ्दाखेरि संरक्षणको लागि तपाईँले निकै भूमिका खेलेको देखियो, त्यही भएर तपाईँसँग अलिकति बुझ्न चाहेको।
पहल हामीहरूले
अब यो तपाईँहरूको माग चाहिँ त्यो संरक्षण जुन समिति बनाउनु भएको छ, समितिले खास गरी के गर्न खोजेको, तपाईँहरूको के छ?
हजुर हामीले गर्न खोजेको के भने अब त्यो त्यतिखेर आउँदाखेरि त्यो धराशायी भएर जान्छ, त्यो खण्डहर हुने मात्र हो।
हो,
त्यो संरक्षण कसैले गर्दैन, हवाई विभागले गर्छ न एयरपोर्टले गर्छ, कसैले गर्दैन होइन।
अह
हामीले गर्न खोजेको के भने त्यसले उचित ठाउँ पायो भने कतै अब त्यसलाई छेउकुण्ड लगाएर कतै राख्न सकिन्छ भन्ने मात्र हाम्रो भावना हो।
अह अह
जस्तो कोटेश्वरमा पनि तल त्यो सरस्वती क्लब बसेको ठाउँमा तपाईँको त्यहाँ एउटा घर बिल्डिङ त्यहाँ पार्टी यहाँ तपाईँको छ नि हो, त्यस्तै गरी एयरपोर्टले कतै पुनः दियो भने हुनसक्छ कि भन्ने आशले हामीले अलिकति प्रयास गरे।
हजुर अह। ए, आज महानगरको टिम अन्तत आइपुगेको छ, जुन कार्य तपाईँले पहिलेदेखि चाहिराख्नु भएको थियो।
हजुर हजुर।
अब के छ त महानगरसँग तपाईँको अपेक्षा अथवा उहाँहरूले गरिदिनु पर्ने व्यवस्थापन?
अब ठुलो अपेक्षा छैन, मानवले यो सानो एउटा कुरा मात्र हेर्ने पनि होइन, मानवहरूको सम्पदा संरक्षण अन्तर्गत पर्ने एउटा टुक्रो हो यो।
हजुर हजुर हजुर
मानवहरूले मानवहरूभित्र धेरै कामहरू गर्छन् यस्ता होइन, त्यसभित्र पर्ने भएर अब यसलाई पनि अलिकति आँखा लगाइदियो भने अब यहाँको स्थानीयहरू हामीहरू भइहाल्छौँ, हामीहरू छँदैछौँ, स्थानीयहरूको सहयोगमा मानवहरूले गर्न सकिन्छ।
हजुर। मेयर साहबसँग नि कुरा गर्नु भएको रहेछ नि यो विषयमा, के भिन्तुना के?
छैन, मेयर साहबसँग भेट भएको छैन। मेयर साहब यो भिन्तीमा प्रोग्राममा आउँदाखेरि चाहिँ एकदम छोटो समयमा आउनुभयो, यो प्रोग्राम गरेर जानुभयो यो मदरल्यान्ड हस्पिटल अगाडिबाट।
ए अह
मैले त्यो थाहा पाएर चाहिँ मेयर साहबलाई मैले पर्सनली एउटा मेल गरेको थिएँ।
अह।
मेल गरेर चाहिँ यसको लागि पनि काम गर्नुपर्छ भनेर भनेको थिएँ। अब रिप्लाई आएन,
मेलको रिस्पोन्स आएन, तर यो भिडियोले पक्कै रिस्पोन्स ल्याउनेछ। के भन्नुहुन्छ मेयर साहबलाई?
सायद अब त्यो भेटघाट भयो भने राम्रो होला होइन।
भेटघाटै गर्न चाहनुहुन्छ?
के भने राम्रो कुराको लागि चाहिँ कहिलेकाहीँ यस्तो होइन, तपाईँहरूले त्यो साइज जुराएर काम गर्नुभन्दा पनि नि तपाईँको अपरचट भेट्दाखेरि काम बन्न सक्छ कहिले।
सर बोलाउनु भयो। यो
नवराज सरको आवश्यकता पर्यो।
यति बेला जडीबुटी क्षेत्रमा एउटा ढुङ्गे धारा भेटिएको छ।
यो वर्षौँ पुरानो ढुङ्गे धारा प्लस यहाँनिर मूर्ति पनि हामीले देख्न सक्छौँ यहाँनिर यतिखेर।
यति बेला महानगर प्रहरी आएर यहाँ उत्खनन कार्य गरिरहेको छ। यो ढुङ्गे धारालाई चाहिँ स्थानीयहरूले यहाँ कुर कभार विभिन्न यो काठ दाउराहरू राखेर छोपिएको अवस्थामा फेला पारेको छ महानगर प्रहरीले। यति बेला महानगर प्रहरी यहाँ आइपुगेको छ। यो भित्र पानी पनि आउनेछ कि अथवा ढुङ्गे धारा मात्रै भेटिएको हो कि अथवा के हो भन्ने कुरा चाहिँ हेर्न बाँकी रहेको छ। हामीले पनि भर्खर मात्रै देखेका छौँ। तपाईँले प्रत्यक्ष देखाउने नै छौँ यहाँ के के देखिनेछ, के के रहेको छ भित्र भनेर। अब अहिले चाहिँ ढुङ्गे धारा मात्रै देखिएको छ। ढुङ्गे धारा चाहिँ निकै पहिले बनेको प्राचीन कालको जस्तो देखिन्छ। निकै बुट्टाहरू कुदिएको छ, ढुङ्गालाई निकै सुशोभित गरेर त्यहाँ भगवानको मूर्ति पनि बनाइएको छ, त्यहाँ हामीले देख्न सक्छौँ। र यति बेला हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँ पानी आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन, त्यो पनि देख्नेछ।
टोलीले आइसकेको छ
खै त बोल्या तपाईँ यार, खालि माइक मात्रै समाउनु।
तपाईँ बोलिरहनु भएको थियो, हालिदिने हो क्या
सार्वजनिक जग्गामा मानिसहरूले आफ्नो पर्यटनको लागि प्रयोग गरिराख्दाखेरि यसरी नै संस्कृति परम्परा र यो धारा, यो मूर्तिहरू, ढुङ्गे धाराहरू यसरी गुम हुँदै गइरहेको छ। यस्तो कुराहरूलाई जोगाउनको लागि निरन्तर मेयर बालेन्द्र शाह लागि परिराख्नु भएको छ। म नेपाललाई स्विजरल्यान्ड होइन, म नेपाललाई नेपाल जस्तो बनाउन चाहन्छु, काठमाडौँलाई जस्तो बनाउन चाहन्छु।
धारा भन्नु कता कता छ अरू धारा सर?
तिनवटा धारामध्येमा एउटा चाहिँ यहाँ अब यो ठाउँसारी भएर आएको हो यो होइन, दुईवटा उता उता लगेर राखेको, उतातिर यो हाम्रो अब विष्ट गाउँ भनौँ, विष्ट टोल, त्यहाँतिर पनि छ धाराहरू।
हो, ए हो, ए हजुर, ए हजुर हजुर,
अब मूलहरू हेर्ने हो भने त्यो पार्टीभन्दा माथि मूल यसको पनि छ होइन।
ए हजुर हजुर,
अब संरचना सबै पुरानो जस्ताको तस्तै छ, खालि संरक्षणको खाँचो छ।
ए हजुर। ए यहाँ पानी आएको थियो कि आएको थिएन पहिला तपाईँले हेर्दा थाहा पाउनु?
यहाँ आउने पानी त्यहाँको होइन, मदरल्यान्ड अगाडि आउने पानी चाहिँ त्यहाँको हो।
ए हजुर, ए हजुर,
मदरल्यान्ड अगाडि पनि पानी झरिरहेको छ, त्यहाँको पानी झारेपछि त्यहाँ चाहिँ यो तारबार लगाएपछि त्यहाँ झारे हो होइन।
हो हो हो,
यहाँ आउने चाहिँ अन्तको पानी ल्याएर झार्यो, यतातिरको पानी ल्याएर यसरी झारे हो भएन।
जे होस् यहाँ पनि ढुङ्गे धारा नै थियो होइन सर?
ढुङ्गे धारा यो ठाउँसारी भएर आएको भनौँ न, यसरी बुझ्नु पऱ्यो हामीले।
ठाउँ सारी भएर
हजुर।
ठाउँसारी भएर आउँदा चाहिँ पानी आएको थियो कि थिएन यहाँ?
पानी आएको थियो, पानी ल्याउने प्रयास गरेर पाइपबाट ल्यायो।
आएको थियो।
त्यो हेर्नु अब त्यो पुरानो त्यो जिआई पाइपबाट ल्याएको पानी अब खिया लाग्छ, के हुन्छ अब बिस्तारै फोहोरहरू तपाईँको माटोहरू बग्दै आउँछ, त्यो पछि चाहिँ जाम हुँदै गइसकेपछि सिद्धियो। अनि कसले गर्ने
अब चाहिँ पानी आउने बनाउनु पऱ्यो यसलाई संरक्षण गरेर होइन त?
त्यसको प्रयासमा त लाग्यो हो। यो 2 वर्षदेखि हामी चुप लागेर बसिरहेको छौँ, काम हुन नसकेका भएर होइन।
हजुर हजुर
अब त्यो कतैबाट पहल भयो, जस्तो मेयर साहबले अलिकति चासो लिएर जस्तो आज उहाँहरू आउनुभयो, त्यस्तो केही भइहाल्यो भनेदेखि त अब हामीले यहाँ उपभोक्ता समिति पनि गठन गरेका छौँ।
हजुर,
उपभोक्ता समितिमा दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, संयोजक त मै हुँ फेरि। अब यो काम हुनसक्छ नहुने भन्ने कुरा भएन। हवाई विभाग अनि हामीले चाहिँ कसो हवाई विभागसँग पनि धेरै पत्रचारहरू गरेका छौँ हामीसँग, हामीले होइन।
ल हस्।
त्यो सामान त्यो जुन पार्टी छ, धारा थियो त्यहाँ होइन, त्यो संरचनाहरू त्यहाँ अहिले जस्ताको तस्तै पनि छ। त्यसलाई चाहिँ अब हवाई विभागले कतैबाट जग्गा उपलब्ध गरायो भने यसलाई उचित ठाउँ कहाँ दिन सकिन्छ भनेर अलिकति कामहरू गरेको हामीले त्यो यसले चाहिँ पूर्णता पाएको छैन। अनि यो त्यत्तिकै थाँती बसिरहेको कुरा हो।
भनेपछि यो हजुर यहाँको उपभोक्ता समितिको हजुर पनि हो।
उपभोक्ता समितिको संयोजक म हो, हाम्रो अध्यक्षमा लक्ष्मण दाई हुनुहुन्छ। त्यो हामी आफैले बनाएको कमिटी हो, हामी आफै यहीँका लोकलहरू बसेका छौँ।
ए ल, यसलाई चाहिँ हामी संरक्षण चाहिँ गर्नु पऱ्यो।
गर्नु पऱ्यो हो यो कुरा।
यो यस्तो तालले त राख्नु भएन होइन।
पार्टी यतिकै राख्नु भएन, यो पुरानो कुराले यसरी राख्नु भएन होइन।
हो, यो त ऐतिहासिक हाम्रो धरोहर हो।
यो त संरक्षण गरेर अरूलाई देखाउनु पर्ने र यसमा हामीले गर्व गर्ने ठाउँ हो, तर यो हामीले लुकाएर राखिरहेको छौँ, भएको यो हो।
हो हो हो, ल यसलाई चाहिँ हो हामी अब पुरातत्वलाई पनि खबर गर्छौँ होइन।
पछि हजुरहरूसँग आउनुहुन्छ होइन, अब आइहाल्नु भएको छ, मलाई यहीँ भेटिन्छ, यहीँ छौँ, यी भाइहरू सबै हामी सबै यहीँको लोकलहरू हो होइन।
हुन्छ हजुरहरूसँग
अब यहीँ आएर भेटेर कुराकानी गरेर यसलाई कहाँ संरक्षण गर्न सकिन्छ, कहाँ लगेर राख्न सकिन्छ, त्यो पार्टीलाई फेरि पछि हामी के गर्न सक्छौँ, यो पछाडि फर्दर कुराहरू हो है।
ल ठिक छ, हामी तपाईँसँग पछि सम्पर्कमा रहन्छौँ।
सर आइहाल्नु भयो, खुसी लाग्यो, उहाँ सर पनि आउनुभएको छ।
नम्बर चाहिँ नम्बर उहाँको चाहिँ नम्बर दिइराख्नु।
त्यहाँको धारा म अलिकति कुरा गर्छु।